प्रब्लम छ ल। अब यहाँनिर हामी यो कुरा गरिरहँदाखेरि यो हामीले यो देखिरहेको कुराहरू यहाँ हेर्नुभयो, यहाँ हेरिरहनु भयो भने के भेटेको छ भन्दाखेरि यो डाटा सेन्टरहरू देख्नुभयो। यो ट्रेड भाइबको ड्यासबोर्ड हो भनेर हामीले यो कुरा गरिरह्यौँ। यो ट्रेड भाइबको ड्यासबोर्डमा हामी यहाँनिर के देखिरहेका छौँ भन्दाखेरि यो ड्यासबोर्डमा देखिने कुराहरू जस्तै कि यहाँनिर हेर्नुभयो, यहाँनिर हेरिरहँदाखेरि हामीले डेभलपमेन्ट ब्याङ्क देखिरह्यौँ। यहाँनिर यहाँ जानुभयो भने तपाईँले डेभलपमेन्ट ब्याङ्कको ठाउँमा अब नेप्से लिनुभयो भने नेप्से आउँछ होइन, नेप्से लिनुभयो भने नेप्से आउँछ। अब होइन, नेप्से यो इन्डेक्स सेलेक्सन गरिसकेपछि तपाईँले सिधै यहाँ तलबाट पनि यो ब्याङ्क सेलेक्ट गर्न सक्नुहुन्छ। ब्याङ्क सेलेक्ट गरिसकेपछि यहाँनिर ब्याङ्कको इन्डेक्स रिफ्लेक्ट भएन र त्यो सँगसँगै हामी यहाँनिर त्यो ब्याङ्कको लिइसकेपछि इन्डेक्स लिइसकेपछि अब हामीलाई यहाँ माथिबाट छोड्न गाह्रो लागिरहेको छ भने हामी यहाँ नोबिल चुज गऱ्यौँ भने यहाँ नोबिललाई छुनुभयो भने यहाँ नोबिलको डाटा आउँछ। पहिला सुरु यो तलको बिलोङ्गेज गरेको डाटा चाहिँ नि नेप्सेको इन्डिकेटर हो, के अरे ब्याङ्कको इन्डिकेटर हो र यो माथिको डाटा चाहिँ नि नेप्सेको हो। हाई लो ओपन क्लोज कहाँ कहाँ भयो भनेर यो देखाउन खोजिरहेको। यो तलको लेभलको यो हामी लिइरहेको ब्याङ्कको होइन, ब्याङ्किङको हो, यहाँनिर ब्याङ्क लेखिरहेको छ, ब्याङ्किङको भयो। यो माथिको लेभलको यो हाम्रो चाहिँ नि के भन्दाखेरि नोबिल ब्याङ्कको भयो है, नोबिल ब्याङ्कको भयो, हो नोबिल ब्याङ्कको भयो। त्यो सँगसँगै यो चाहिँ नि हाम्रो क्युएमएल पोजिसन हो होइन, प्राइस कहाँनिर छ भनेर यहाँनिर हामी नोबिल ब्याङ्कले हाईलाई ब्रेक गर्न खोजिरहेको छ भनेर यहाँ देखाउन खोजिरहेको। यो हाईको लेभलमा यहाँनिर हाईको लेभल भनेको कति हो भन्दाखेरि 578 हो, 500 यो निरको लेभलहरू देखाउन खोजिरहेको एउटा कुरा भयो। यो चाहिँ नि हाम्रो नेप्सेमा भइरहेको इन्डिकेटरहरूको ब्रेथ भयो। इन्डिकेटरहरू भनेको मतलब के इन्डेक्सहरूको ब्रेथ भयो। यो यति यो सब इन्डेक्सहरूको ब्रेथ भयो भने यहाँ तल आइरहनु भयो भने तल आइरहँदाखेरि चाहिँ नि हाम्रो यो क्युएमएलको पोजिसन यो कसरी लेआउट हुन्छ भन्ने देखाइरह्यो भने अहिलेलाई चाहिँ नि हाम्रो प्लान के हो भन्दाखेरि यदि तपाईँको इन्ट्री पोजिसन यो हो, स्टप लस जोन चाहिँ नि यो हो होइन, स्टप लस जोन यो हो, यो फर्स्ट टार्गेट यो हो, सेकेन्ड टार्गेट यो हो। यदि योभन्दा तल आयो भने हामीले स्टप लस गरेर छोड्ने भन्न खोजिरहेको है। यो एउटा कुरा छ नि, यो एउटा सामान्य कुरा देखाउन खोजिरहेको हो।